मुलुकमा राज संस्था त अब आयो आयो। 17,000 मार्ने चाहिँ नि हत्यारा, सयौं ब्याङ्क लुट्ने चाहिँ नि लुटेरा डाका, त्यसले सुविधा दिएर चाहिँ नि राजा बस्नुपर्ने। त्यसका बाउले बनाइदिएको अरे त्यो नागार्जुन दरबार के बोले?
दिएको भनेर
त्यसको बाउको वीरता अरे यो मुलुक हो। यस्तै बोल्दै हिँड्न अभिव्यक्ति दिन थाल्यो भने नि तातो झिर्ने यिनीहरूका जिब्रा छन् नि, वारपार गर्दैन नि जनताले। जनतामा त्यति आक्रोश बढेको छ अहिले। मुलुकमा राज संस्था त अब आयो आयो। यही रफ्तारमा चाहिँ जाने हो भनेदेखि करिब 3 महिनाको हाराहारीमा एउटा हामी चाहिँ राजनीतिक सहमतिमा चाहिँ पुग्छौँ। जनता नै जागेपछि कसको के लाग्छ? डनको पनि डन हो भने कुन क्षेत्रको के को डन हो त दुर्गाजी? त्यसो भने तपाईँलाई कसले उकास्छ? अलिकति संयमित हुनुहोस्। तपाईँप्रति जनताको एउटा आकर्षण छ है, त्यसलाई चाहिँ तपाईँको चाहिँ बिकाउको रूपमा होइन, टिकाउको रूपमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, लागू गर्नु पर्यो। जथाभावी चाहिँ नबोलिदिनु, गाह्रो हुन्छ त्यसले। र मान्छे मैले ल्याएँ भन्ने कुरो हो, दुर्गाजीले ल्याउनु होला 100-200, अनि मैले मेरै कारणले राजाले यी ल्यायो भन्ने मैले यी जो चाहिँ अहिले चाहिँ त्यो दम्म देखाएर हिँडेको थिएन, यिनीहरूको कारणले राजा गएका चाहिँ हुन्, तर यिनीहरूको कारणले राजा चाहिँ आउँदैन। सुवेदी, लिङदेन, दुर्गा कोनिके म कसैको चाहिँ म कार्यकर्ता होइन है,
कुनै समयमा त दुर्गा प्रसाईसँग नजिक पनि हुनुहुन्थ्यो होइन र?
अहिले पनि नजिक छु।
हो,
मेरो दमको उनको बिर्तामा एउटै जिल्ला,
मुहार त एकदम हँसिलो छ है तपाईँको अहिले।
अनि रुन्चे भएर के गर्ने?
होइन, अहिले तपाईँले लामो समयदेखि तपाईँले वकालत गर्दै आएको चिज देशमा आउँदैछ भन्ने एउटा रुमर अथवा हल्ला पनि छ। बधाई छ है तपाईँलाई, अब राजाको आगमन हुँदैछ भन्ने कुरा सुनिँदैछ।
होइन, मलाई बधाई भन्दा पनि समग्र नेपाली सबैलाई बधाई, सबै बधाईको पात्र हो। र विशेष गरी चाहिँ यो कस्तो भयो भन्दाखेरि नेपाली हाम्रो बानी के छ भने अलिक लहै लहैमा लागिहाल्छौँ कि, लहै लहैमा लागेका कारणले दुःख पायौँ। र जति पनि परिवर्तन भए अहिलेसम्म, त्यो परिवर्तन भनेको चाहिँ सीमित एउटा तह र तब्का र एउटा निश्चित वर्गहरूको लागि मात्रै भयो, आम नेपालीको लागि भएन कि। अब हुने परिवर्तन मलाई जहाँसम्म लाग्छ यो व्यवस्था परिवर्तन होइन, यो होइन, यो एउटा युग परिवर्तनको करिब करिब सङ्घारमा छौँ हामी। हामीले सधैँ यसरी यो त्यो दायाँमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर होइन, गाली गलौज गरेर यसरी मुलुक बन्दैन। संसारमा कुनै पनि मुलुक चाहिँ एकले अर्काको अस्तित्व नस्वीकार्ने, अर्काले अर्काको अस्तित्व नस्वीकार्ने र गाली गलौज मात्रै गरेर होइन, गाली गलौजमा मात्रै चाहिँ उत्रेर तपाईँको तल्लो स्तरका निम्न स्तरका चाहिँ शब्द चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको कुनै पनि राष्ट्र समृद्धि भएको मैले चाहिँ देखाएको छैन संसारमा। र त्यो रोग चाहिँ अहिले नेपालमा चाहिँ नि तपाईँको विद्यमान छ। यो चाहिँ परिवर्तन हुनुपर्छ।
जस्तो अहिले पूर्व राजा भनौँ न होइन, ज्ञानेन्द्र शाहलाई फेरि राजा आऊ देश बचाऊ भनेर विभिन्न ठाउँमा हामीले होइन त्यो आन्दोलनहरू देखिरहेछौँ। र पछिल्लो समयमा भनौँ न जस्तो राप्रपा र राप्रपा नेपाल, त्यस्तै गरेर व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईजीले आह्वान गर्नुभएको माहौलमा हजारौँ लाखौँ जनता ओर्लिएको थियो। तर केही क्षण पछाडि नै त्यो हामीले गरेको मैले गरेको नै भनेर एउटा विवाद अथवा क्रेडिट लिन खोजियो नि त। दुर्गा प्रसाईजीले मैले आह्वान गरेको भन्नुहुन्छ, राप्रपा नेपालले त्यो भनिरहनु भएको छ। खास यो के हो र तपाईँ कुन खेमामा हुनुहुन्छ?
म कुनै पनि खेमामा छैन, त्यही भएर म कुनै पनि समितिमा म बसिनँ नि।
ए के तपाईँ पनि क्रेडिट लिन चाहनुहुन्छ कि मैले?
ए होइन होइन है, म त्यहाँ कसले चाहिँ मैले गर्दा मान्छे ल्याएँ, उनले फलानाले गर्दा ढिस्कानाले गर्दा भन्ने जुन छ नि, मैले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ नि त, मैले त मेरो श्रीमतीलाई पनि त्यहाँ उपस्थित गराइनँ, अनि मैले के क्रेडिट लिनु?
ए
मलाई यो किसिमको चाहिँ हावादारी गफ चाहिँ मलाई गर्न मन लाग्दैन। र जहाँसम्म तपाईँले भन्नुभयो जस्तो प्रसाईजीकै कुरा गर्नुभयो हो, प्रसाईजीलाई मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने जनता, मैले सुरुमै भने लहै लहैमा लाग्ने एउटा चाहिँ नि यो रोग हो एक किसिमको, यो तपाईँको चाहिँ मनोरोग हो। त्यसको चाहिँ नि क्रेडिट चाहिँ तपाईँले नलिनु है, भोलि समस्यामा परिएला दुर्गाजी। जस्तो उहाँ के भन्नुहुन्छ भने ऋण लिने तिर्नु पर्दैन भनिदिनुहुन्छ। संसारमा त्यस्तो कहीँ हुन्छ?
अनि त्यो त उहाँको मेडिकल कलेजलाई लाइसेन्स दिएन, विभिन्न चिजले उहाँ बाध्यता अथवा प्रब्लममा पर्नु होला नि त।
त्यो त तपाईँको के छ भन्दाखेरि जस्तो उनलाई आशय पत्र चाहिँ दिएकै हो होइन, त्यो हिसाबले उनले चाहिँ नि त्यो आशय पत्र देखाएर ब्याङ्कसँग चाहिँ पैसा उठाएकै हो, संरचना पनि खडा गरे हो, अनि सम्बन्धन त दिएन नि त, आशय पत्र मात्रै दियो। त्यो त राज्यले उनीमाथि त ठुलो अपराध गरे हो, अन्याय भन्दिनँ म होइन। त्यसको त्यो बिचको उनले सम्बन्धन पाउनुभन्दा अगाडिको चाहिँ जे जति क्षतिपूर्ति थियो त्यो त तपाईँको राज्यले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। त्यसो भए हुनाले मैले के भनिरहेको छु भने क्षतिपूर्ति दिनुपर्छ दुर्गालाई, किनभने त्यसरी जनता रुवाउने काम, जनतालाई चाहिँ हतोत्साहित बनाउने काम राज्यले गर्नु हुँदैन। त्यो चाहिँ दुर्गामाथि वज्रपात गरेकै हो राज्यले। र अर्को कुरो म भन्छु, उहाँ के भन्नुहुन्छ, त्यहाँ ट्याक्सी व्यवसायीहरूलाई भेला पार्नु भएछ, म प्रधानमन्त्री भएँ भनेदेखि एक एकवटा ट्याक्सी फ्रीमा भन्नुहुन्छ। यो त कुरो कस्तो आयो भने 15 साल मलाई बुवाले
होइन, त्यो त विश्वास पत्याउनेको पनि गल्ती हो नि होइन र? म चन्द्रमा झार्छु भने मलाई विश्वास गर्छ नि त।
ए बाबा जनताको अवस्थै त्यस्तो छ त पत्याइदिन्छन् त के गर्ने, यसले पो गरेर कि भन्ने हुन्छ। म तपाईँलाई भनिदिन्छु, बुवाले मलाई सम्झाउनुहुन्थ्यो 15 सालको चुनावमा के भन्थे अरे थाहा छ नेताहरू, के त्यो चुनाव जितेर गएर के गर्ने थाहा छैन कसैलाई, तर भन्न चाहिँ के भन्ने, ल हाम्रो पार्टी फलानु हो, मलाई जिताउनुहोस्, मलाई जिताउनु भने घर नहुनेलाई घर, जग्गा नहुनेलाई जग्गा, गाडी नहुनेलाई गाडी, बाटो पुगेको छैन गाडी बाँड्न थालिहाले, अनि साडी नहुनेलाई साडी, स्वास्नी नहुनेलाई स्वास्नी, हलगोरु नहुनेलाई हलगोरु भनेर चाहिँ भन्थे अरे। अब यो किसिमको चाहिँ नि यो फलानु पनि दिन्छु ढिस्कानु पनि, स्रोत के साधन के? प्रत्येक नेपालीको चाहिँ नि थाप्लोमा अहिले 1 लाखको चाहिँ ऋण होइन थाप्लोमा चाहिँ बजारिएको छ, त्यो कसरी फिर्ता गर्ने, ऋणबाट कसरी चाहिँ देश र जनतालाई उन्मुक्ति दिने, त्यो त योजना ल्याउनु पर्यो नि त। म नेताको पनि नेता हुँ भन्नुहुन्छ, नेताको परिभाषा दिनुहोस् त दुर्गाजी, नेता भनेको के हो? एकपल्ट पहिले चाहिँ बृहत नेपाली शब्दकोशमा हेर्नुहोस् तपाईँले, तपाईँ डनको पनि डन हो भन्नुहुन्छ, डनको परिभाषा के हो? जस्तो कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यक्ति कुनै पनि विषयमा पूर्णतया दक्षता हासिल गरेको छ भने उसलाई त्यो क्षेत्रको डन भनिन्छ। जस्तो टियुमा म्याथको फलानु प्राध्यापक भन्दा त डन हो है, अथवा मादल बजाउन चाहिँ हुन्छ नि त्यो वाद्यवादक एकदम चाहिँ नम्बर 1 छ भने डन हो है ऊ। जस्तो खेलमा पनि चाहिँ अब्बल दर्जाको डन। अहिले फुटबलको चाहिँ को त डन भन्दाखेरि त तपाईँको मेसी, रोनाल्डो यिनीहरू डन हुन् नि। भनेपछि डनको पनि डन हो भने कुन क्षेत्रको के को डन हो त दुर्गाजी? त्यसो भने तपाईँलाई कसले उकास्छ, अलिकति संयमित हुनुहोस्, तपाईँप्रति जनताको एउटा आकर्षण छ है, त्यसलाई चाहिँ तपाईँको चाहिँ बिकाउको रूपमा होइन टिकाउको रूपमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, लागू गर्नु पर्यो। जथाभावी चाहिँ नबोलिदिनु, गाह्रो हुन्छ त्यसले। र मान्छे मैले ल्याएँ भन्ने कुरो हो, दुर्गाजीले ल्याउनु होला 100-200, त्यो राम्रै कुरा हो, स्वागतयोग्य कुरा हो। तर म सिङ्गल है, मैले अघि नै निवेदन गरेँ नि, मैले श्रीमतीसम्मलाई पनि त्यहाँनिर लिएर गएँ होइन।
हजुरले नि कति ल्याउनु भयो?
तर 98% जनता स्वतस्फूर्त रूपमा चाहिँ आएछन्। अब तपाईँलाई म अर्को कुरो भनिदिन्छु, अहिले कुनै पनि नेतृत्वले राजाको विषयमा अन्ठसन्ठ लेखुन् त, गाली गलौज गरेर लेखुन्, बोलुन्, अनि त्यो तल कमेन्ट हेर्नुहोस्
होइन, गाली त पाले पाले खाने होइन। पहिला जस्तो पूर्व राजा ज्ञानेन्द्रको पोस्ट मुनि अथवा उहाँको मुनि यति गाली गर्थ्यो है, अहिले त्यो ठ्याक्कै हाम्रो ओलीजीकोमा सरेको चाहिँ त्यो समय समयको कुरा होइन र गाली भन्दा
गर्थे हो। त्यसो भए मैले के भन्छु भने यो गाली गलौजले पनि चल्दैन,
त्यसो कसरी चल्छ त?
सबैको चाहिँ अस्तित्व सबैले स्वीकार गरौँ। र योजना के के छन् मुलुक निर्माणमा, यो पार्टी नै चाहिन्छ मैले भन्न खोजिरहेको छैन, होइन, मैले त्यो पनि भनेन।
राजै चाहिन्छ तपाईँ विचारमा?
मैले के भनिरहेको छु भने को कोसँग के के चाहिँ मुलुक बनाउने खाका छन्, अगाडि ल्याउँ, अगाडि सारौँ,
1 लाख आइदियो भने त 1 लाखको सार्दैन मान्छे सबैजना पार्टीमा जाने मन्त्री बन्ने
होइन न। एकछिन एकछिन, यही समस्या छ, जसलाई पनि मन्त्री, जसलाई पनि मन्त्री। मैले त मन्त्रीको कुरो गरिरहेको छैन भने कि जस्तो तपाईँले 1 लाखको भन्नुभयो नि, 1 लाखले ल्याएका योजना खाकाहरू के के छन् हो, त्यसमा चाहिँ छानिन्छ नि त, उत्कृष्ट कुन हुन्छन्, टप 10 छ त्यहाँबाट छानिन्छ, त्यसमा चाहिँ 1 2 3 छानिन्छ, टप 3। अब त्यो हिसाबले पो योजना चाहिँ तपाईँको चाहिँ तर्जुमा गरेर मुलुकलाई अगाडि बढाउनु पऱ्यो त। अब यहाँ त के भनिदिन्छन् साथीहरू भनेदेखि मलाई प्रधानमन्त्री बनाउनुहोस्, म तपाईँहरूको चाहिँ यो लघुवित्तको ऋणै फ्री भनिदिन्छन्। अब त्यो सम्भव हुन्छ?
योजना अथवा के उद्देश्य त लिनुभएको होला नि त उहाँले पनि त्यसमा।
ए त्यो त भनिदिनु पऱ्यो नि त, योजना ल्याउनु पऱ्यो, फाइल बनाएर ल्याउनु पऱ्यो नि।
त्यसो ठ्याक्कै यहाँ रोकेको कि तपाईँलाई, जस्तो दुर्गा प्रसादजीले त्यो आन्दोलन हुँदै गर्दा अथवा पूर्व राजाको स्वागत भनौँ न, काठमाडौँका जनता ओह्रलिने गर्दा एक दिन अगाडि हामी यो दिनै जान्छौँ सिंहदरबारमा गएर ढाक्कै छिरिसकेपछि नेपालमा राजा भइहाल्छ नि भन्नुभएको थियो, त्यो भएन नि त, किन
अन्त हुने कुरो बोले भए पो हुन्छ। हो, त्यही भएर मैले जथाभावी नबोलौँ भने, हुने कुरा बोलौँ।
त्यो चाहिँ कसरी चाहिँ राजा आउँछ तपाईँको विचारमा कसरी राजा आउँछ?
हो, सहमतिमै हो।
पार्टी मानेको छैन, मान्दैन पार्टी।
यस्तो हुन्छ नि त। जस्तो तपाईँले अस्ति होइन, मैले अघि सुरुमै भनेको छु त, सबैको अस्तित्व स्वीकार गरौँ, निषेध कसैले कसैलाई नगरौँ, एउटा टेबलमा बसौँ, कसले कति छाड्ने कसले कति लिने, त्यो एउटा सहमतिको बिन्दुमा जानु पर्यो कि।
कोसँग सहमति गर्ने त राजासँग?
झै झगडाले मुलुक चाहिँ बन्दैन, झै झगडा गरेर मुलुकलाई चाहिँ होइन।
अब के हुन्छ देशमा, के हुन्छ अब?
अबको दिनमा त यस्तो हुन्छ नि त, जनता नै जागेपछि कसको के लाग्छ। अहिले एउटा विवादित विषय बन्यो
अब फेरि अब 5-10 वर्ष फेरि जनता जागेलाई सधैँ यो परिवर्तन मात्रै खोजिरहने हामी, त्यसलाई स्थिर नराख्ने त।
होइन। मैले के भनिरहेको थिएँ तपाईँलाई, यो परिवर्तन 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 भने जनता धेरै ढाँट्यो। मैले के भने भनेदेखि व्यवस्था परिवर्तन होइन, मुलुक अब युग परिवर्तनको सङ्घारमा पुगेको छ र हामी जाने त्यहाँ हो, हाम्रो लक्ष्य त्यहाँ हुनुपर्छ।
जस्तो राजाको वकालत गर्दै अथवा उहाँको मुद्दा राजा चाहिन्छ भन्दै गर्दै केही समय एक महिना नबित्दै होइन, जस्तो सुवेदीजीले आह्वान गर्नुभएको थियो यो राप्रपाको फल्ना यो पदमा भन्दाखेरि त्यो ठाउँमा त्यो आन्दोलन अथवा त्यो समितिमा हामी छैनौँ भनेर त राजेन्द्र लिङ्देनजीले पनि भन्नुभयो। त्यस पछाडि दुर्गा प्रसाईजीले त भएन, अरू सबैले हामी छैनौँ भनेर भनिरहनु भएको छ। सुरुवात चरणमा नै युनिटी भएन आउला र राजा, यो के कारणले यस्तो भएको यो?
तपाईँलाई प्रश्न भनिदिउँ, राजेन्द्र लिङ्गदेनले म छुइनँ भने पनि, दुर्गा प्रसाईले छुइनँ भने पनि, केशरबहादुर विष्टजीले म छुइनँ भने पनि, को को छन् अरू अरू सबैले म छुइनँ भने पनि, स्वयं चाहिँ तपाईँको संयोजक जो हुनुहुन्छ सुवेदीजी, उहाँले पनि मैले यहाँबाट छोडिदिएँ भने तापनि मुलुकमा राज संस्था त अब आयो आयो।
हजुर, कहिले आउँछ डेट भन्दैन, कति महिना वर्ष?
यो लगभग मलाई जहाँसम्म लाग्छ यति सजिलै चाहिँ किस्तीमा कसैले पनि सत्ता बुझाउँदैन, त्यति सजिलै है। लगभग मलाई जहाँसम्म लाग्छ यही रफ्तारमा चाहिँ जाने हो भनेदेखि करिब 3 महिनाको हाराहारीमा एउटा हामी चाहिँ राजनीतिक सहमतिमा चाहिँ पुग्छौँ।
ज्योतिषी नै पढ्नु भयो क्या तपाईँले? ठ्याक्कै भनिदिनु भयो त।
ज्योतिषी सोतिषीको कुरा होइन, 3 महिनाभित्रमा हामी चाहिँ एउटा राजनीतिक सहमतिको चाहिँ बिन्दुमा पुग्छौँ र पुग्नु पनि पर्छ, टुङ्ग्याउनु पर्छ। यसरी झैझगडा गरेर चाहिँ तपाईँको चाहिँ
यति देशमा ठुल्ठुला पार्टीहरू छ होइन, कुनै पार्टीले पनि एक्सेप्ट बिसाइड राप्रपा बाहेक कसैले समर्थन नै गरेको छैन, कसरी आउँछ?
गर्छन्, सबैले गर्छन्।
सेनालाई केही समय अगाडि स्टेटमेन्ट, हिजो कि अस्तिको दिन स्टेटमेन्ट दिइसक्यो, हामी देशको सार्वभौमसत्ता अथवा उसमा हामी सधैँ समर्पित छौँ भनेर।
हिजो
हामी यो विभिन्न
सेना एकछिन एकछिन त्यो केही अर्थ रहँदैन। सेनाले ठुला कुरा नगरे हुन्छ जनताको अगाडि, अब पत्याउन छाडे जनताले।
सेना त किन गाली गर्नुहुन्छ यो मलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, तपाईँलाई होइन, दुईचोटि खोरमा लगेको हिसाबले होइन,
गाली गरे होइन, होइन मैले गाली गरेँ होइन, मैले के भनेको छु, सार्वभौम सत्ताको कुरो, सेना सार्वभौम छ, आफू ठुला कुरा गर्ने
राज्य हेर्ने त किन होइन, राज्यको सुरक्षा हेर्ने होइन र?
होइन, कुन हिसाबले सार्वभौम? एकछिन, नेपाली सेना आफू सार्वभौम भएको प्रमाणित गरेर देखाउन सक्छ? अरूको अगाडि त बोल्लान्, पत्याइदेलान्, तर तपाईँलाई म त प्रमाणसहित बोल्छु नि।
त्यो त तपाईँलाई किनकि दुई दुईचोटि उहाँले कारबाहीमा गर्नुभयो, त्यसकारण यो तपाईँको भडास जस्तो लाग्छ है।
ए छोडिदिनु न, छोडिदिनु न, होइन त्यो त मलाई त त्यो केही छैन, मैले चाहिँ तिम्रो पनि होइन, प्रतिशोध होइन।
यो प्रतिशोध बोलेको हो कि तपाईँको भावना बोलेको?
सेना सार्वभौम किन छैन भने यो त तपाईँको चाहिँ पूर्व सेनापतिले नै प्रमाणित गरेका छन् नि, रुक्माङ्गद कटवालले। थाहा छ कि छैन तपाईँलाई? यिनलाई चाहिँ नि त्यो स्पष्टीकरण लिन प्रचण्डले बोलायो हो, अनि बोलाइसके पछाडि त्यो के गर्ने, सैन्य कुनै गर्ने भन्ने किसिमको कुराकानी भएछ र त्यो बिचमा मित्र राष्ट्र भारतको चाहिँ एमएससी तत्कालीन चाहिँ एम्बासडरसँग पनि कुराकानी भएर छ, ठोक प्रचण्डलाई चाहिँ कुगर भन्ने कुरो भएर छ। त्यो भइसके पछाडि सैनिक मुख्यालयमा चाहिँ कटवालले के भनेछन् भने पगरीवालाले भन्यो भने मात्रै म को गर्छु, राजदूतले भनेको भरमा चाहिँ गर्दिनँ भनेछन्। भने पगरीवाला भने बुझ्नुभयो?
को त पक्र्यो होला,
त्यति बेला तत्कालीन चाहिँ नि इन्डियाका प्रधानमन्त्री मनमोहन सिंह भनेपछि नेपालमा सेनाले के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ भारतको प्रधानमन्त्रीले भन्दा मात्रै चाहिँ गर्छु भनेपछि अनि सेना कुन हिसाबले सार्वभौम भएर अनि सार्वभौम सत्ताको चाहिँ यहाँ अलख निरञ्जन लगाइराखे, त्यो पनि चाहिँ मेरा अगाडि सर्वसाधारण जनताका अगाडि त पत्याइदेलान्, मेरा अगाडि चाहिँ फुइन लाए हुन्छ। त्यही लिगेसी बोकेको सेना होइन।
कसरी आउँछ त राजा? ल सुरक्षा निकायदेखि हरेक मूलधारका पार्टीहरू आफ्नो ठाउँमा छन्, लोकतन्त्र नै ठिक छ भनेर भनिरहेछन् होइन, कसरी आउँछ त?
तपाईँलाई अहिले होइन त्यो त तपाईँको चाहिँ कसले ए होइन
एमाले होस् कि नेपाली कङ्ग्रेस होस् कि माओवादी होस्, ठुला पार्टीहरू, इभन रासोपाले पनि लोकतन्त्र ठिक हो भनिसकेको छ, कसरी आउँछ त देशमा?
सुन्नु न, ए बाबा यिनीहरूको भनाइ र गराइ त फरक छ नि त। अन्नमा अरूमा नभए पनि अन्नमा आत्मनिर्भर बनाउँछौँ भन्ने यिनै धन्धुकारीहरू होइन।
आधा खर्बको त तपाईँको चाहिँ खाद्यान्न आयात भएछ,
पहिला चाहिँ हुँदैन थियो,
निर्यात हुन्थ्यो।
त्यही त हुम्ला जुम्लाको मान्छेलाई आधा पेट राखेर भोकमारी चलाएर हुन्थ्यो होइन।
अनि अहिले चाहिँ के खान पाएको छैन रे? अहिले चाहिँ खान पाएको छैन रे भरपेट। तपाईँ नै हो, तपाईँले देख्नु भएको छ। तपाईँ हुम्ला जुम्ला डोल्पा ताप्लेजुङका कुरा नगर्नु न मेरो अगाडि। यी राजधानीको त्यो पनि चाहिँ तपाईँको के छ भन्दाखेरि रिङ रोडभित्र तपाईँ र मैले कुनै समयमा सहकार्य गरेर तपाईँले चाहिँ लाखौँको पेट भरेर हिँड्नु भएको कि होइन तपाईँ?
त्यो त एउटा लकडाउनको अथवा कोरोनाको महामारी थियो, त्यो समयमा त तपाईँसँग पैसा भयो भने खानु पाउँदैन थियो नि त, त्यो होइन र?
हो, त्यो होइन। मैले तपाईँलाई के निवेदन गरेँ भने जनताको चाहिँ यी रिङ रोडभित्रकै जनताको अवस्था त्यो देख्नु भएको छ होइन? भनेपछि यी ठुला कुरा नगरौँ कसैले कसैलाई। मैले के भनिरहेको छु भने यिनीहरूको चाहिँ करणी र कथनी चाहिँ फरक हुन्छ जहिले पनि। अब आजै हेर्नु न, शरम लाग्दैन? युवा पलायन चाहिँ दिनौँ भइरहेछन्। यो नौलो कुरो होइन, यो नराम्रो कुरो, यसलाई नमानौँ भन्छन्। अब के भनेको थियो
युवा त नेपालमा मात्र होइन, जुन ठाउँको विकसित देशको पनि अर्को ठाउँमा जाने अहिले चलनै छ त, ग्लोबल एउटा गाउँ जस्तो भइसक्यो, जानु पाइँदैन र?
मेजनजी? पाइन्छ, मैले कहाँ पाइँदैन भनेको छु। तपाईँ चाहिँ नि
यहीँ बस्नेले काम गरिरहेको छ, जस्तो तपाईँ यहीँ बस्नुहुन्छ, म यहीँ छु, कति लाखौँ करोडौँ जनता यहीँ छ, जाने इच्छा जान्छन्, नजाने जाँदैन होइन र?
एकछिन त्यो भन्न पाइन्छ होइन नि?
संसारै पनि चलेको छ, जस्तो अमेरिकामा चाहिँ युरोप जान्छ, युरोपको मान्छे अमेरिका आइरहेको छ होइन र?
आउँछन्, कुन हिसाबले आउँछन् थाहा छ? मनज्ञ चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने पैसा कमाउने वातावरण राज्यले बनाइदिन्छ, कमाउँछन्, 2-4 महिना घुमेर आउँछन्। यी तपाईँ चाहिँ खोटाङको मान्छे
होइन, कति माइग्रेट भएको हाम्रो इभन इन्डिया हामी देखिरहेको छौँ, वर्षमा कति हजार कति लाख माइग्रेट भइरहेछ होइन। यो त ग्लोबल्ली अहिले चलेको एउटा यो वेम अथवा यो एउटा चिज हो नि त होइन।
होइन, त्यसका पनि एउटा निश्चित चाहिँ मापदण्ड हुन्छन्। तर पेट पाल्नकै लागि मुलुक छाड्ने अवस्था त त्यो देशमा छैन नि, पेट पाल्नका लागि मात्रै चाहिँ।
भनेपछि भोकै भए पनि पेट पाल्न चाहिँ यही राज्यमा बस्नुपर्ने
अहिले के भन्दैछन्, कति सय युवालाई कति लाख चाहिँ तपाईँको बिना धितो चाहिँ नि यो ऋण दिने भन्दैछन्। यसको भित्री मकसद तपाईँले बुझ्नु भएको छ? नम्बर एक, आफ्ना चाहिँ झोले कार्यकर्ताहरूलाई चाहिँ सन्तुष्ट बनाउन 2-5 लाखको चारो छरेर। दोस्रो, यिनीहरूले के गर्छन् थाहा छ? एकपल्ट स्वरोजगार कोष भनेर चाहिँ पैसा बाँडियो कार्यकर्तालाई, बाबुराम भट्टराई भन्ने चाहिँ एउटा गोर्खातिरको चाहिँ धन्धुकारीको चाहिँ नेतृत्वमा सरकार भएको बेलामा। पछि के गर्यो भनेदेखि त तिर्नै नपर्ने भन्यो, राज्यलाई अर्बौँ त ती डुबाइदियो। अब अहिले पनि यही चाहिँ तपाईँको चाहिँ खेल खेलिरहेको छन् यिनीहरूले।
सबुतै छ क्या तपाईँसँग?
होइन, म त पटक पटक मुद्दा खेपे मान्छे, त्यो भट्टराई भन्ने फटाहा प्रसादले त्यो गरेको होइन भने हालोस् त ल, मानहानि मुद्दा सक्छ हाल्न? सक्छ? अहिले पनि चाहिँ ठ्याक्कै ओलीले त्यही भट्टराईको चाहिँ तपाईँको कपी गरे, कपी पेस्ट।
जस्तो राजा चाहिँ कसरी आउँछ भन्नु, 3 महिनाभित्र नै मिति नै तोकेर पण्डित अथवा होइन ज्योतिषीले जस्तो भनिदिनु भयो होइन,
तपाईँले भन्नु भने जस्तो सेनाले साथ नदेला, प्रहरीले साथ नदेला, के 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 भन्नुहुन्छ नि तपाईँ, यो केही होइन।
प्रशासन नदेला
जस्तो 62-63मा तपाईँ आन्दोलन त अब गर्ने भनिरहनै परेन भने कि
आन्दोलनै गर्ने, देशले फेरि थेक्छ आन्दोलन, फेरि थेक्न सक्छ देशले आन्दोलन, यत्रो जनआन्दोलन।
हजुर, मैले भनिरहेको छु त तपाईँलाई, अब यो आन्दोलन व्यवस्था मात्रै होइन भने कि कतिपल्ट एउटै प्रश्न गर्नुहुन्छ तपाईँ,
व्यवस्था होइन, अवस्था चाहिँ चेन्ज गर्नुपर्ने, व्यवस्था नै किन परिवर्तन गर्ने भन्यो नि त।
अनि छोडिदिनु यो अवस्था कुन अवस्था? अहिले चाहिँ तपाईँको चाहिँ थाप्रो 92,000को ऋण, अब यही परिवर्तन होला होला आश गर्नु भने त तपाईँको 2 महिना अरू चाहिँ तपाईँको चाहिँ अरू थपिदिन्छन् ऋण, अनि कहाँबाट तिर्ने? जनताको अवस्था यो छ। मैले के भनिरहेको छु भने कुन हिसाबले चाहिँ आउने भन्ने कुरा जुन छ नि, तपाईँले त्यो मलाई टुङ्ग्याउनै दिनु भएन, तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ, समस्या त्यहाँ आइहाल्छ। जनता नै जागे के, अब जनता नै जागे, जनता नै जागेपछि कसैको केही लाग्दैन। जस्तो 62-63को आन्दोलनमा भएको के थियो भने, जस्तो राजाले नै तपाईँको चाहिँ नि विगतदेखि नै साथ दिएका हो, विभिन्न ठाउँमा पुर्याएका व्यक्ति व्यक्तित्वहरू जो जो थिए नि, ओहो अब त परिवर्तन हुने भएछ भन्ने बुझे ती फटाहरूले। अनि ती फटाहरू नै सबैभन्दा चाहिँ त्यो आन्दोलनको चाहिँ अगाडि मोर्चा सम्हाल्न पो आइरहेको थिए। स्वयं पशुपति शमशेर राणा अहिले चाहिँ तपाईँको समितिमा त बसेका छन् नि, उनी पनि सडकमा चाहिँ लोकतन्त्र भन्दै हिँडे होइनन् र। भोलिका दिनमा हेर्नु तपाईँले काङ्ग्रेस भन्नुभयो, एमाले माओवादी, त्यहाँका चाहिँ शीर्ष तहका नेतृत्वहरू नि तपाईँको चाहिँ भोलिको चाहिँ त्यो जनताको चाहिँ जुन छ नि कमान्ड सम्हाल्नका लागि उनीहरू नै आउँछन्।
कसले ल्याउँछ? कमल थापाले ल्याउनुहुन्छ कि रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन कि दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, कसले राजा ल्याउँछ?
यी कसैले पनि ल्याउँदैनन्।
कसरी आउँछ
हो, आन्दोलनको मोर्चा सम्हाल्ने कमान्डर हुन सक्छन् होइन।
हो, नेतृत्व चाहिँ कसले गर्ला?
नेतृत्व त अब ठाउँमा अब तपाईँले पनि आवश्यकता पऱ्यो भने गर्नुपर्छ पत्रकारिताको क्षेत्रबाट चाहिँ नि, किनभने त्यो देशले माग्यो कि मागिसके पछाडि प्रत्येक नेपाली जनताले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। राजा तपाईँले अघि जसको नाम लिनुभयो
तपाईँ चाहिँ कस्तो खेमामा जानुहुन्छ? मन्त्री त बन्ने होला राजा आयो भने होइन, हुन्छ नि, यता दुर्गा प्रसाईतिर कि सुवेदीजीतिर कि राप्रपा?
भनेको खेमा भन्नाले ए होइन, म सुवेदी, लिङ्गदेन, दुर्गा कोनिके म कसैको चाहिँ म कार्यकर्ता होइन है।
कुनै समयमा त दुर्गा प्रसाईसँग नजिक पनि हुनुहुन्थ्यो होइन र?
अहिले पनि नजिक छु।
हो,
मेरो दमको उनको बिर्तामोड एउटै जिल्ला, कहाँ टाढा छु त म? होइन नि त टाढा, दुर्गाजीसँग म टाढा छैन।
नेतृत्व बिना त आउनु असम्भव छ नि त।
एकछिन न, नेतृत्व त भनेको तपाईँको चाहिँ के छ भने जनता नै असरल्ल चाहिँ आइसके पछाडि नेता भन्ने कुरो जनताले नै स्थापित गर्छन् कि, हेर्दै जानु न।
हजुर हजुर। त्यसै प्रधानमन्त्री चाहिँ को बन्छ? दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन कि सुवेदीजी राजा आयो भने
त्यो त जनताले कसलाई चाहन्छन् उही हुन्छ।
जनताले को को चाहेला र को?
त्यो त्यति बेला समयले निर्धारण गर्छ। अहिले चाहिँ यो बन्छ र त्यो बन्छ भन्दै अहिले मैले नाम यहाँ भनिदिउँला एउटा होइन, यिनीहरू आफै फेरि काटाकाट गर्न थाल्छन्। काटाकाट नगरून् न, काटाकाट चाहिँ नगरून्।
सायद तपाईँले पनि आज
जो पनि चाहिँ तपाईँको चाहिँ खालि मन्त्री हुने भनेका छन्, प्रधानमन्त्री 28 कि 29 जनाले त मन्त्री मण्डलै गठन गरिसके अरे आफ्नो नेतृत्वमा
तपाईँहरूले जस्तो मिति तोकेरै,
होइन। राजा आएपछि
मिति त तपाईँले यसो तोकेको छ कि छैन उहाँहरूले?
त्यो उनीहरूलाई नै सोध्नुहोस् न, मलाई किन म उनीहरूको म कसैको कार्यकर्ता होइन भनिरहेको छु। म अरूको जिम्मा लिन्न कि म मेरो जिम्मा लिन्छु। मैले बोलेको मेरो अभिव्यक्तिप्रति म जिम्मेवार हुन्छु। अरूले के भनौँ, फलानाले के भनौँ, ढिस्कानाले के भनौँ, त्योसँग मलाई के सरोकार? ल भन्नुहोस् त।
आज कि हिजो तपाईँको एउटा स्ट्याटस देखिरहेको थिएँ, अब राजा चाहिन्छ भने भन्नुभएको छ, फेरि ठ्याक्क त्यहाँ तपाईँले एउटा क्याप्सन राखेर उडाइराख्नु भएको थियो, राजाको वकालत गर्नु छोड्नु आँट्नु भएको हो कि मनुसाय त राजा चाहिन्छ भनिरहनु भएको छ होइन? स्ट्याटसबाट चाहिँ
होइन, यहाँ अभिव्यक्ति र स्ट्याटसहरू सबैका चाहिँ हेरियो, हेरिएपछि कोही पनि सन्तुष्टि देखिएनन्। नदेखेपछि मैले के भने
भन्नाले मैले बुझिनँ, यो बुझिनँ, अलिक स्पष्ट भन्नुहुन्छ।
होइन, जस्तो जति पनि चाहिँ राजा राजसंस्था चाहिँ पुनर्स्थापना अभियानमा लाग्नु भएको छ नि त, उहाँहरू प्राय सन्तुष्टि भएको मैले देखिनँ प्राय है। अनि मैले के भने तपाईँहरू सबैजना एक ठाउँमा बस्नुहोस् न त, ठिक छ, सुवेदीजी पनि आउनुहुन्छ। अनि कतिजना हुनु ल, 20 जना, 25 जना, 50 जना, कतिजना पुग्नुभयो तपाईँहरू? 50वटा पुग्नु भने 50वटा चाहिँ टुक्रा गरौँ कागजको, सबैमा 0 0 0 लेखौँ, अनि एउटामा चाहिँ संयोजक भनेर चाहिँ लेखेर ट्याक्क पट्याएर एउटा भाँडामा हालौँ, अनि लाइन बस्दै प्रत्येकले एक एकवटा टिप्दै आउनुहोस् त्यो कागज, ठिक छ प्रत्येकले। अनि त निर्णायक मण्डल पनि हुन्छ नि त, निष्पक्ष त हामीले त निष्पक्ष गर्नु पऱ्यो। संयोजक कसको हातमा पर्छ उसैको नेतृत्व स्वीकार गरौँ न त भने मैले। अनि मैले मेरै कारणले राजाले यी ल्यायो भन्ने मैले, यी जो चाहिँ अहिले चाहिँ त्यो दम्म देखाएर हिँडेको थियो यिनीहरूको कारणले राजा गएका चाहिँ हुन्, तर यिनीहरूको कारणले राजा चाहिँ आउँदैन, प्रष्ट छ ल।
अनि कसरी मिति तोकेर 3 महिना चाहिँ आउँछ भनिरहनु भएको छ?
त्यो त अब समयले नि त्यो बतायो नि त। जस्तो अब अहिले तपाईँले चाहिँ सूर्यास्त कति बेला हुन्छ भन्नुभयो भने म ठ्याक्कै 1.5 घन्टा पछाडि भनिदिन्छु।
ए भनेपछि यो सूर्य चाहिँ घाम निस्किनु डुब्नु चाहिँ राजा जाने आउने भइरहन्छ है तपाईँको।
अब त्यो त समय आकलन गर्न सकिन्छ नि त। जस्तो तपाईँको चाहिँ नि पहिले पहिले सवारी साधन नहुँदाखेरि एउटा मान्छे चाहिँ तपाईँको चाहिँ बनेपाबाट आएको थानकोट जानुपर्ने, बाटो अलिक साँघुरो साँघुरो थियो, गोरेटो बाटो न हो त्यो बेला। यहाँ त्रिपुरेश्वरतिर कहाँनिर थापाथलीतिर आइपुगेपछि सोधेछन् एकजना चाहिँ यसो काउली गोड्दै रहेछन् मान्छे, दाइ थानकोट पुग्न कति टाइम लाग्छ भनेर सोधे, बोल्दैन। थानकोट पुग्न कति समय लाग्छ? बोल्दैन। बहिरो हो कि क्या भनेर, थानकोट पुग्न कति टाइम लाग्छ? बोल्दैन, वास्तै छैन। अनि उसले चाहिँ भाइ भर्को चाहिँ बल निकालेर कति टाइममा पुगिन्छ थानकोट भनेर त्यो मान्छे आफ्नै काम गरेर वास्तै गरेन। जब त सोध्ने मान्छे हिँड्यो नि, हिँडेको चाहिँ नि 10 पाइला पछाडि 1.5 घन्टामा पुग्नुहुन्छ भनेछ कि छक्क पर्छ। मैले त्यत्रो कराउँदाखेरि चाहिँ तपाईँले मलाई भन्नु भएन, जब म हिँडेँ अनि तपाईँले मलाई 1.5 घन्टा कुन हिसाबले भन्नुभयो भने, अनि तपाईँले मलाई प्रश्न गर्दाखेरि तपाईँ ठिङ्ग उभिएर गर्नुभएको थियो, अनि मैले कसरी भन्नु? जब तपाईँ हिँड्नुभयो हो तपाईँको हिँडाइको मैले चाल थाहा पाएँ, हो, यो गतिको हिँडाइले 1.5 घन्टा पुग्नुहुन्छ भने चाल पाउनु पर्दैन। चाल पाएर भने मैले ल
सपनामा इन्द्र भवन आएर भने क्या तपाईँलाई?
होइन, सपना विपना जपनाका कुरा नगरौँ न।
जस्तो कुनै पनि नेपालको हरेक व्यवस्था परिवर्तन हुँदाखेरि बाह्य शक्तिको हात थियो अथवा छ नै भनिन्छ होइन, यसपालि चाहिँ कसको हात रहन्छ?
जनताको, नेपाली जनताको, नितान्त नेपाली जनता यसपालि
2007 सालको होस् कि 2036 सालको,
46 वैशाखी 63 52को त्यो चाहिँ आतङ्कवादी गतिविधि पनि तपाईँले बोल्न थाल्यो नि त, जसले हतियार दिएर चाहिँ पैसा लगानी गरेर गरे, यी हमारे देशमै बैठा था, हमारे देशमै खाता था, हमारे हक्ता था, हमारे देशमै मुत्ता था, बोल्न थालिसकेको छ।
2046 सबै वैदेशिकको। जस्तो केही समय अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डजी त्यस्तै गरेर शङ्कर पोखरेलजीको स्ट्याटस पनि खुबै भाइरल भएको थियो होइन, हामी राजालाई दया गरेर यो ठाउँसम्म छोडिदिएको, अझै बेसी गर्नु थाल्नु भने पहिलाको कुरा सुन्नु
हत्याराहरूले दया गर्छन्। सुन्नु न, बगरेको कसाईको अगाडि जति पनि अनुनय विनय चाहिँ रोदन देखाओस् न खसी बोकाले बाख्राले,
दिएको सहुलियत पनि खोसिने छ भनेर उहाँले भन्नुभएको छ नि त। त्यो
यिनीहरू सहुलियत चाहिँ के दिए अरे?
नागार्जुनमा दया गरेर अथवा माया गरेर हामीले तपाईँलाई दिएको भन्नु
त्यसका बाउले बनाइदिएको अरे त्यो नागार्जुन दरबार के बोले? त्यसको बाउको वीरता अरे यो मुलुक हो। यस्तै बोल्दै हिँड्न अभिव्यक्ति दिन थाल्यो भने नि तातो छिर्ने यिनीहरूका जिब्रा छन् नि, वारपार गर्दैन नि जनताले। जनतामा त्यति आक्रोश बढेको छ अहिले। 17,000 मार्ने चाहिँ नि हत्यारा, सयौँ ब्याङ्क लुट्ने चाहिँ नि लुटेरा डाका, त्यसले सुविधा दिएर चाहिँ नि राजा बस्नुपर्ने।